उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
महिला भलिबलको इतिहासमा पहिलो पटक भारतलाई हराएर नेपालले इतिहास रच्यो। भारत 3-2 को सेटमा पराजित। उज्बेकिस्तानलाई हराउँदै काभा महिला बीच भलिबलको उपाधि पनि नेपाललाई।
शिशुलाई दुध चुसाउँदा मोबाइल फोन प्रयोग नगर्न बाल रोग विशेषज्ञको आग्रह। नियमित स्तनपान गराउने आमालाई स्तन र डिम्बाशयको क्यान्सर हुने सम्भावना कम।
सर्वोच्च अदालतको आदेश र विभिन्न निकायको निर्देशनपछि पनि कालीगण्डकी नदीको दोहन रोकिएन। शालिग्राम शिला समेत सङ्कटमा।
गुरुदेव कामतको निधनले शास्त्रीय सङ्गीतको क्षेत्रमा ठूलो क्षति। उपचार अभावमै स्रष्टाले ज्यान गुमाउनु परेको भन्दै सरकारको आलोचना। कोष बनाउने प्रज्ञा प्रतिष्ठानको तयारी।
प्रज्ञा प्रतिष्ठानले चाहिँ के सोचेको छौँ भने उपचार कोषलाई चाहिँ हामी सङ्कलन गर्छौँ, कलाकारहरूलाई नै आह्वान गरेर।
र सिङ्गापुरमा अनलाइन ठगीका घटना बढ्दै गएपछि 323 जना पक्राउ, 1100 जनाबाट $1 करोड ठगेको अनुमान।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता,
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमै एउटा सुखद खेल खबर। महिला भलिबलको इतिहासमा नेपालले पहिलो पटक भारतलाई हराएको छ। काठमाडौँमा भइरहेको काभा महिला भलिबल लिगमा नेपालले भारतलाई आज 3-2 को सेटमा हराएको हो। आजको जितसँगै भारतलाई पहिलो पटक हराएर नेपालले ऐतिहासिक उपलब्धि हासिल गरेको छ। पहिलो सेट नेपालले 25-18ले जितेको थियो। दोस्रो सेट भारतले 25-12ले जितेर खेलमा पुनरागमन गर्यो। तेस्रो सेट नेपालले 25-17ले जित्यो, तर चौथो सेट भारतले 25-18ले जितेर खेल 2-2 को बराबरीमा ल्याएको थियो। तर पाँचौं तथा अन्तिम सेट 15-13ले जितेर नेपालले ऐतिहासिक उपलब्धि हासिल गरेको हो। नेपाली खेलाडीलाई हौसला दिन युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतका विशिष्ट व्यक्ति दशरथ रङ्गशालामा रहेको राष्ट्रिय खेलकुद परिषदको कवड हलमा पुग्नु भएको थियो। यसअघि सन् 2019 को दक्षिण एसियाली खेलकुद सागमा नेपाल उपाधि नजिकै पुगे पनि अन्तिम सेटमा भारतसँग पराजित भएर ऐतिहासिक उपलब्धि ल्याउन असफल भएको थियो। आजको जितसँगै नेपाल 2 खेलमा 5 अङ्कसहित जारी काभा भलिबल लिगको दोस्रो स्थानमा पुगेको छ। 3 खेल खेलेको भारत 7 अङ्कसहित शीर्ष स्थानमा छ। पहिलो खेलमा नेपालले श्रीलङ्कालाई हराएको थियो। भारतले यसअघि इरान र माल्दिप्सलाई हराएको थियो। अहिले इरान र माल्दिप्सको खेल चलिरहेको छ। काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालसहित भारत, श्रीलङ्का, माल्दिप्स र इरान सहभागी रहेका छन्। शीर्ष 4 टोली सेमी फाइनलमा पुग्नेछन्। भलिबलकै अर्को खबरमा काभा महिला बीच भलिबलको उपाधि नेपालले जितेको छ। भुटानको थिम्पूमा भएको फाइनल खेलमा नेपालका कमला पुन र मनिषा चौधरीको जोडीले उज्बेकिस्तानको ए टिमलाई 2-0 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। नेपालले उज्बेकिस्तान एलाई 21-17 र 21-14 पराजित गर्यो। नेपालले सबै 5वटा खेलमा अपराजित रहँदै उपाधि जितेको हो। यस्तै पुरुषतर्फ नेपाल दोस्रो भएको छ। नेपालको मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडी फाइनलमा माल्दिप्सको जोडीसँग 2-0 को सेटमा पराजित भएर दोस्रो भएको हो।
बालरोग विशेषज्ञहरूले शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन प्रयोग नगर्न आमालाई सुझाव दिएका छन्। विश्व स्तनपान सप्ताहको अवसरमा चितवनमा भएको विशेषज्ञहरूले मोबाइल चलाउँदा आमा र शिशु दुवैलाई फाइदा नगर्ने बताएका हुन्। भरतपुर अस्पतालका बालरोग विशेषज्ञ डाक्टर श्वेता कुमारी गुप्ताले स्तनपान गराउँदा आमाले मोबाइल प्रयोग गर्न नहुने बताउनुभयो। आमाले मोबाइल चलाएर स्तनपान गराउँदा बच्चाले दुध खायो खाएन, अघायो अघाएन लगायत केही कुरा पनि जानकारी नहुने र बच्चाको माया ममतामा पनि कम हुँदै जाने बताउनुभयो। स्तनपान गराउने समयमा शिशुलाई सुमसुम्याउनु पर्ने र अन्त ध्यान दिन नहुने उहाँको भनाइ छ। शिशुलाई जन्माएदेखि 6 महिनासम्म आमाको दुध बाहेक पानीको आवश्यकता नपर्ने उहाँको भनाइ छ। नियमित स्तनपान गर्ने शिशुमा निमोनिया, झाडापखला, दम जस्ता रोगहरू लाग्ने सम्भावना कम हुन्छ। उहाँले काममा जानु परेमा आमाको दुध सङ्कलन गरेर राखेर भए पनि खुवाउन सकिने बताउनुभयो। आमाको दुध सङ्कलन गरेर कोठाको तापक्रममा राखेमा 4 देखि 6 घण्टा र फ्रिजमा राखे 24 घण्टासम्म खुवाउन सकिन्छ। कार्यक्रममा भरतपुर अस्पतालका स्त्री तथा प्रसुति रोग विभागका प्रमुख विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल मणि पोखरेलले शिशुलाई दिनमा 8 देखि 12 पटक दुध खुवाउन सके बच्चाका लागि फलदायी हुने बताउनुभयो। नियमित स्तनपान गराउने आमालाई स्तन र डिम्बाशयको क्यान्सर हुने सम्भावना न्यून हुने डाक्टर पोखरेलले बताउनुभयो। बच्चा जन्मिएको 1 घण्टाभित्रै आमाको दुध खुवाउन सके सालनाल छुटिनदेखि स्तन गान्ने र पिप जम्ने जस्ता समस्याबाट छुटकारा पाउन सकिने उहाँले बताउनुभयो। पछिल्लो समय स्तन ठुलो भयो भन्दै त्यसलाई घटाउने औषधि खोजी गर्नेहरू पनि आफू कहाँ आउने गरेको भन्दै डाक्टर पोखरेलले स्तनपान गराइसकेपछि पनि व्यायाम गरेर मोटोपन र स्तन घटाउन सकिने बताउनुभयो।
सर्वोच्च अदालतको आदेश र विभिन्न निकायको निर्देशनपछि पनि कालीगण्डकी नदीको दोहन रोकिएको छैन। म्याग्दी र बागलुङमा कालीगण्डकीको दोहन झन धेरै देखिन्छ। हिजो पनि रातको 10:15 बजे कालीगण्डकी नदीको बागलुङतर्फ धमाधम नदीजन्य पदार्थको दोहन भइरहेको थियो। 5वटा टिप्परले धमाधम नदीबाट निकालिएको बालुवा ओसारेर जम्मा पारेका थिए भने एउटा एस्काभेटरले नदीको मध्यभागमै पुगेर बालुवा निकालिरहेको थियो। कालीगण्डकीको दोहन गर्नेहरू दिनमा सुत्ने र रातमा जाग्ने गरेर प्रहरी तथा प्रशासनलाई चुनौती दिइरहेका छन्। पर्याप्त प्रमाण हुँदाहुँदै पनि प्रहरी प्रशासन र स्थानीय निकाय मौन देखिएका छन्। अहिले दोहन भइरहेको बागलुङ नगरपालिका 10 दबल्याङ भाटेखोला बगरमा 3 वर्ष यता सर्वोच्च अदालतको आदेशका कारण पालिकाहरूले ठेक्का लगाउन सकेका छैनन्। म्याग्दी पर्वत र बागलुङ भएर बग्ने पवित्र कालीगण्डकीको दोहनले शालिग्राम शिला समेत सङ्कटमा परिसकेका छन्। पर्वत खण्डमा नदीजन्य पदार्थको बढी दोहन भइरहेकोमा पछिल्लो समय बागलुङतर्फको सहस्रधारा पारीको भाटेखोला र खनियाघाट क्षेत्रमा दोहन भइरहेको छ। प्रहरी चनाखो रहँदा समेत दोहन रोक्न समस्या भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ऋषिराम कणेलले बताउनुभयो। उहाँले दोहन रोक्न सूचना पाउन साथ परिचालन भएका प्रहरी त्यहाँ पुग्दा दोहन गर्नेहरू भाग्ने गरेको बताउनुभयो। बाढी पहिरोको जोखिमका कारण असारदेखि भदौको 15 गतेसम्म नदीजन्य पदार्थ निकाल्न नपाइने कानुनी व्यवस्था छ। यो व्यवस्था देशभरिकै नदीहरूलाई हो, तर कालीगण्डकी नदीमा भने मध्य बर्खामा पनि नदीजन्य पदार्थको अवैध उत्खनन भइरहँदा प्रहरी र प्रशासनले ध्यान दिएका छैनन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवलमा सम्पर्क कार्यालय तथा निवासलाई पुनः सञ्चालनमा ल्याउनु भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 आन्तरिक राजस्व कार्यालयको भवनमा 2074 सालदेखि यो कार्यालय रहेकोमा यसअघिका मुख्यमन्त्री जोगबहादुर महराले हटाउनु भएको थियो। दाङको देउखुरीमा स्थायी राजधानीमा सबै मन्त्रालयहरू स्थापना भए पनि पहिले बुटवलमा रहेका कार्यालयसँगको नियमित सम्पर्क तथा कार्य सम्पादनमा सहजता ल्याउन बुटवलमा कार्यालय राखिएको सरकारी पक्षको भनाइ छ। तर विपक्षीले दाङमा स्थायी राजधानी बनाउने निर्णयको विरुद्धमा मुख्यमन्त्री लागिरहेको भन्दै आलोचना गरेका छन्। मुख्यमन्त्री आचार्यले शुक्रबार नियमित बुटवल जाने र शनिबार त्यहीँ बसेर आइतबार मात्रै प्रदेश स्थायी राजधानी दाङ फर्किने गर्नुभएको छ।
नेपाल विद्युत प्राधिकरण कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्जसहित दुईजना कर्मचारीमाथि कुटपिट भएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेको जनाउँदै लाइन जोड्न धम्की दिएर कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुधन यादवले जानकारी दिनुभयो। उहाँका अनुसार इन्चार्ज राजकुमार राई र प्रदीप जिमीमाथि यही साउन 15 गते कुटपिट भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लिङथेप र हर्काहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिनुभयो। लिङथेपको क्रसर उद्योगले 6,40,000 रुपैयाँ बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले बताउनुभयो। कर्मचारीमाथि कुटपिट भएपछि मादीको शाखा कार्यालय गएको साउन 15 गतेदेखि बन्द रहेको छ। 6वटा ठूला उद्योगको ले डेडिकेटेड र ट्रङ्क लाइनको प्रयोग गरे बापत 8 अर्ब रुपियाँभन्दा धेरै नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काटेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्न निर्देशन दिएपछि लाइन जोडिएको छ। यो घटनापछि देशैभरि बिजुलीको बिल नतिर्ने र लाइन काट्न गएका कर्मचारीमाथि कुटपिट भइरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गुनासो गर्नुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
चिसो भित्ता ओहो चिन्ता चिन्ता, फोड भित्ता ओहो चिन्ता चिन्ता, पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता। के यो चिन्ताको समाधान केही छैन त भगवान?
छ नि दाई, एसियन पेन्ट्सको हाइड्रोलक हो तपाईको सम्पूर्ण चिन्ताको समाधान। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान।
अब चिसो भित्ता नो चिन्ता चिन्ता।
चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महिला भलिबलको इतिहासमा पहिलो पटक भारतलाई हराएर नेपालले इतिहास रच्यो। उज्बेकिस्तानलाई पराजित गर्दै काभा महिला बीच भलिबलको उपाधि पनि नेपाललाई। शिशुलाई दुध चुसाउँदा मोबाइल फोन प्रयोग नगर्न बाल रोग विशेषज्ञको आग्रह। नियमित स्तनपान गराउने आमालाई स्तन र डिम्बाशयको क्यान्सर हुने सम्भावना कम लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। रोल्पामा पहिरोमा घरसँगै पुरिएर बेपत्ता भएका नातिनी र हजुरआमा दुवैजनाको शव भेटिएको छ। सुनछहरी गाउँपालिका वडा नम्बर 4 कामी डाँडामा गए राति गएको पहिरोले घरसँगै 60 वर्षकी बसुना सुनार र उहाँकी 4 वर्षकी नातिनीलाई पुरेको थियो। बिहान खोजी गर्ने क्रममा दुवैजनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक भरत लामाले जानकारी दिनुभयो। गए रातिको पहिरोले देवसिंह कामीको एक तल्ले घर पुरिएको हो। हिजो राति देवसिंह र उहाँकी श्रीमती घर बाहिर रहेकाले उहाँहरूको ज्यान जोगिएको छ। यसैबीच गोर्खाको धार्चे गाउँपालिका 5 सिङ्ला रेसेमा पहिरोमा बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। आरुघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव आज बिहान भेटिएको प्रहरीले जनाएको छ। गएको आइतबार रेसेमा गएको भीषण पहिरोमा परेर 5 जना बेपत्ता भएका थिए। बेपत्ता भएका 4 जना यसअघि नै भेटिएका थिए।
कञ्चनपुरको दोधारा चाँदनीमा एकजना महिलाको ज्यान लिएको बाघलाई उद्धारकर्ताले बर्दिया लगेका छन्। दोधारा चाँदनी नगरपालिका 2 उखुबारीमा ड्रोनको सहायताले पत्ता लगाइएको पाटे बाघलाई लट्ठ्याउने प्रविधि डाटबाट नियन्त्रणमा लिएर बर्दिया पुर्याइएको हो। घाँस काटिरहेको अवस्थामा स्थानीय 26 वर्षकी हिरादेवी शाहलाई आक्रमण गरेर बाघले ज्यान लिएको थियो। यो बाघलाई बर्दिया राष्ट्रिय निकुञ्जको रम्भापुर पोस्टको खोरमा राखिएको छ। घटनास्थल क्षेत्र भारतीय सीमावर्ती जङ्गल नजिकै रहेकोले बिरामी बाघ उतैबाट आएको हुन सक्ने अनुमान छ। बर्दिया राष्ट्रिय निकुञ्जका खोरमा 6वटा समस्याग्रस्त पाटे बाघ राख्न सक्ने क्षमता रहेको छ। 3वटा बाघ बिरामी छन्। आर्थिक अभावका कारण पर्याप्त मासु खुवाउन नसकिएको निकुञ्जले गुनासो गरेको छ। बाघको सरसफाई, खुला ठाउँ, उपचार र अनुगमनमा पनि समस्या देखिएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
झापामा 2 महिनाको अवधिमा 1 करोड 80 लाख रुपैयाँ मूल्य बराबरका सुपारीका बिरुवा बिक्री भएका छन्। सुपारी खेती विस्तार हुन थालेपछि बिरुवाको माग निकै बढेको व्यवसायीहरू बताउँछन्। सुपारी उत्पादक किसान सङ्घ नेपालका अध्यक्ष नीलकण्ठ तिवारीले जेठ र असार महिनामा स्थानीय सुपारी नर्सरीबाट 1,50,000वटा बिरुवा बिक्री भएको बताउनुभयो। अहिले बर्खाको समयमा किसानहरूले सुपारीका बिरुवा रोप्ने गरेका छन्। अन्नबालीको तुलनामा बढी आम्दानी हुने भएकाले झापामा सुपारी खेतीको लहर चलेको छ। मेचीनगर 11 धाइजनमा निजी नर्सरी सञ्चालन गर्दै आउनुभएका नारायण रिजालले यसपालि सुपारीका बिरुवाको माग धान्न हम्मे हम्मे भइरहेको बताउनुभयो। उहाँले यसपालिको बर्खे अवधिका लागि भनेर 15,000वटा बिरुवा हुर्काएर 12 लाख रुपैयाँ आम्दानी गर्नुभएको छ। किसानहरूले सुपारीका बिरुवा प्रति गोटा 100देखि 120 रुपैयाँसम्ममा किनेर लैजाने गरेका छन्। बिरुवा रोपेको 6 वर्षमा सुपारी फल्ने गर्दछ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा काभ्रेमा आलुको ब्रान्डिङ गर्न सुरु भएको छ। आलुको हब मानिने काभ्रेको पनौती नगरपालिका 3 कुसादेवीमा आलु भण्डारणसहित प्याकेजिङ थालिएको हो। आलु सुपर जोनका रूपमा काभ्रेको चिनारी बनाउन तथा पनौतीको आलुको गुणस्तरीयतालाई प्रचार प्रसार गर्न स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेर ब्रान्डिङ गर्ने उद्देश्यले प्याकेजिङ सुरु भएको हो। प्रारम्भिक चरणमा 2 किलो, 3 किलो र 5 किलो तौलमा आलुको प्याकेजिङ भइरहेको छ। भण्डारणको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोनको आर्थिक सहयोगमा भण्डारण कक्ष निर्माणसहित प्याकेजिङको काम सुरु भएको हो।
काम या पढाइको सिलसिलामा विदेश जाँदै हुनुहुन्छ भने बैंक तथा वित्तीय संस्था मार्फत तपाईले डलर साट्न पाउनुहुन्छ। पढ्न, घुम्न र काम गर्न विदेश जाँदा के कति डलर कसरी साट्न पाइन्छ भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
भारत बाहेकका देशमा घुमफिर गर्न जाने नेपाली नागरिकले एकपटकमा 2500 अमेरिकी डलर या त्यो बराबरको विदेशी मुद्रा साट्न पाउँछन्। वैदेशिक रोजगारीमा जापान, दक्षिण कोरिया, युरोप, अमेरिका र क्यानाडा जाने नेपाली नागरिकले बढीमा 500 अमेरिकी डलर साट्न पाउँछन्। युएई, कतार, मलेसिया जस्ता अरू देशमा काम गर्न जाने नेपाली नागरिकले राहदानी बापत बढीमा 200 अमेरिकी डलर साट्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकबाट विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र पाएका कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट यस्तो सटै सुविधा पाउन सकिन्छ। तर विदेशी पैसा साट्न जाँदा राहदानी, भिसा र हवाई टिकटको फोटोकपी पेश गर्नुपर्छ र सक्कली कागजात पनि साथैमा लैजानुपर्छ। बैंक तथा वित्तीय संस्थाले फोटोकपी र सक्कल भिडाएर मिलेपछि मात्रै सटै सुविधा दिन्छन्।
देशभर हैजा संक्रमितको संख्या 25 जना पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार मुलुकभर संक्रमितको संख्या 25 जना पुगेको हो। पछिल्लो 24 घण्टामा 2 जना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म ललितपुरको गोदावरी नगरपालिकामा 16, काठमाडौँको टोखा नगरपालिकामा 8 र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजा संक्रमण देखिएको EDCDले जनाएको छ। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडापखाला सम्बन्धी रोग हो।
काठमाडौँको थापाथलीमा पानी ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमतीको ज्यान गएको छ भने श्रीमान घाइते भएका छन्। माइती घरबाट थापाथलीतर्फ गुडिरहेको ट्याङ्करले बा 28 प 4867 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलको पछाडिको सिटमा बसेकी 62 वर्षकी सरस्वती तुलाधरको ज्यान गएको हो। मोटरसाइकल चालक उहाँका श्रीमान 69 वर्षका ध्रुवधारा ध्रुवराज तुलाधरको नर्भिक अस्पतालमा उपचार भइरहेको छ।
वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथ र मिननाथको दर्शन गर्न अहिले ललितपुरको जावलाखेलमा भक्तजनको घुइँचो लागेको छ। आजै रातो मच्छिन्द्रनाथको रथमा भात चढाएर विशेष पूजा भएको छ। हरेक वर्ष भोटो जात्राको एक दिन अगाडि मलेको गुथियारले मच्छिन्द्रनाथलाई भात चढाएर विशेष पूजा गर्ने चलन छ। नेपाल भाषामा जा भनेको भात र ब्ला भनेर छर्किने हो। त्यसरी भात छर्किने ठाउँ भएकोले जावलाखेलको नाम रहन गएको मान्यता छ। मच्छिन्द्रनाथको भोटो जात्रा भोलि हुँदैछ। भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा रहेको छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। सिङ्गापुरमा अनलाइन ठगीका घटना बढ्दै गएपछि प्रहरीले सयौंजनालाई पक्राउ गरेर अनुसन्धान थालेको छ। सिङ्गापुरको प्रहरीले जुलाई 19 देखि अगस्त 19सम्म 323 जना संदिग्धमाथि अनुसन्धान गरिरहेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पक्राउ परेका 323 जना 1100 वटा भन्दा धेरै घटनामा संलग्न रहेका प्रहरीको दावी छ। ई कमर्स घोटाला, लगानी घोटाला, साथीहरूको नक्कली अकाउन्ट बनाएर फिरौती असुल्ने, इन्टरनेटको माध्यमबाट प्रेमजालको घोटाला र जागिर लगाइदिने भन्दै अनलाइनबाट पैसा असुली गरेको आरोप उनीहरूमाथि छ। पीडितहरूले अनलाइन ठगीबाट 10 मिलियन सिङ्गापुर डलर अर्थात् झन्डै 1 अर्ब नेपाली रुपैयाँ बराबरको सम्पत्ति गुमाएको बताएका छन्।
अब खेल खबर। काभा महिला भलिबल लिगमा नेपालले पहिलो पटक भारतलाई हराएर इतिहास रचेको र काभा महिला बीच भलिबलमा पनि नेपालले उपाधि जितेको खबर हामीले यसअघि नै प्रस्तुत गरिसकेका छौँ। अब एउटा अर्को खेल खबर। फ्रान्सको पेरिसमा चलिरहेको ओलम्पिकमा चीनले अग्रता कायमै राखेको छ। 13 स्वर्ण सहित कुल 31 पदकका साथ चीन पहिलो स्थानमा छ। यस्तै आयोजक फ्रान्स 11 स्वर्ण सहित 37 पदकका साथ दोस्रो स्थानमा छ। अस्ट्रेलिया तेस्रो, बेला चौथो र अमेरिका पाँचौं स्थानमा रहेका छन्। खबरको सिलसिला यति नै। आज शनिबार।